नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाद्वारा साझाका 20वटा नयाँ बस यातायात समितिलाई हस्तान्तरण। यातायातलाई व्यवस्थित बनाउन ठूला बसको आवश्यकता। नेपाल एयरलाइन्सको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउन प्रधानमन्त्री ओलीको निर्देशन। आर्थिक रूपमा कमजोर बनेको निगमद्वारा सरकारसँग रु 20 अर्ब माग। संघीय संसदका सांसदहरूको भिडियो प्रोफाइल सार्वजनिक। संसदीय अभ्यासका कमी कमजोरीलाई सुधार गर्नुपर्ने सभामुख महराको भनाई। भक्तपुरको चागुनारायणमा आफ्नै छोरीले गरिन् धारिलो हतियार प्रहार गरी आमाको हत्या। प्रेमीसँग मिलेर हत्याको योजना बनाएकी छोरी सहित 4 जना पक्राउ। र मलेसियामा भोलिदेखि 19 वर्ष मुनिको इस्टर्न रिजन क्रिकेट प्रतियोगिता सुरु। उद्घाटन खेलमा नेपालले चीनसँग प्रतिस्पर्धा गर्ने। अब न्युज अपडेट विस्तारमा। काठमाडौँको महानगरपालिका र ललितपुर महानगरपालिकाले थप 20वटा नयाँ साझा बस यातायात समितिलाई हस्तान्तरण गरेको छ। थपिएका नयाँ साझा बसहरू बुङमती, थानकोट, दक्षिणकाली र कमल विनायकसम्म सञ्चालन हुने भएका छन्। यसअघिका रुटहरूलाई विस्तार गरेर साझाका 71वटा बसले अब काठमाडौँमा मुख्य रुटहरूमा बस सञ्चालन गर्नेछन्। साझा यातायात सहित काठमाडौँ तथा ललितपुर महानगरपालिकाको लगानीमा 20 बस ल्याइएका हुन्। यी बस किन्न काठमाडौँ महानगरपालिकाले साझालाई नयाँ बस किन्ने गरी 5 करोड रुपैयाँ दिएको थियो। ललितपुर महानगरपालिकाले पनि 1 करोड सेयर लगानी गरेको जानकारी दिएको छ। साझाका अनुसार काठमाडौँको सहरी यातायात व्यवस्थित बनाउनका लागि ठूला बसको आवश्यकता महसुस भएकाले थप 20 ठूला बस ल्याइएको हो। लामो समय बन्द रहेर 2070 साल वैशाखदेखि पुनः सञ्चालनमा आएको साझा यातायातले निकट भविष्यमा नै विद्युतीय बस पनि ल्याउने योजना बनाएको छ। यो वर्ष काठमाडौँ महानगरपालिकाले साझा मार्फत 10 करोड खर्चेर विद्युतीय बस ल्याउने योजना बनाएको छ। ललितपुर महानगरपालिकाले पनि 2 अर्ब 50 करोड रुपैयाँ बिजुली बसका लागि साझालाई दिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ।
निगमको 61औं वार्षिक उत्सव समारोहलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रको पहिचान र गौरवसँग जोडिएको ध्वजावाहकको कुशल व्यवस्थापनका साथ अन्तर्राष्ट्रिय गन्तव्य विस्तारको कार्यलाई तत्काल अघि बढाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल भ्रमण वर्ष 2020 को अभियानलाई समेत सार्थक तुल्याउन नेपाल एयरलाइन्सको महत्त्वपूर्ण भूमिका रहने भन्दै सम्पूर्ण जहाजलाई पूर्ण क्षमताका साथ उडाउने वातावरण तयार गर्नुपर्नेमा जोड दिनुभयो। आर्थिक रूपमा कमजोर बनेको निगमको अवस्थालाई उकास्न सरकार लगायत सबै क्षेत्रको सक्रियता हुनुपर्छ भन्दै प्रधानमन्त्री ओलीले निगमको आर्थिक सबलीकरणका लागि सरकारले पूर्ण सहयोग गर्ने तर अहिलेकै अवस्थामा पैसा दिन नमिल्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले अन्य निजी वायु सेवा प्रदायक कम्पनी नाफामा रहने तर निगम चाहिँ सधैँ घाटामै रहिरहनु पर्ने अवस्था किन आयो भनी प्रश्न गर्नुभयो।
विमान चलाउन पनि हामी, विमानको व्यवस्थापन गर्न पनि हामी, त्यसको उपयुक्त ढङ्गको व्यवस्थापन र सञ्चालन गर्न पनि हामी नसक्ने। यदि केही समयलाई सकिँदैन भनेदेखि हामीले स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, आफै सक्छौँ भने इम्प्रुभ गरौँ चलाउने गरी, समस्या छ भने स्ट्राटेजिक पार्टनरसिपमा जाउँ अथवा अरू प्रकारका म्यानेजमेन्ट्स, एरेन्जमेन्ट्स के गर्नुपर्छ त्यो गरौँ। यथास्थितिमै 20 अरब दिए, 37 अरब दिए, सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन, यथास्थितिमा पैसा दिन मिल्दैन।
आर्थिक रूपमा कमजोर बनेको निगमले सञ्चित पुँजी वृद्धिका लागि सरकारसँग रु 20 अर्ब माग गरेको छ। निगमले अहिले रु 37 अर्ब घाटामा रहेको जनाएको छ। भएका जहाज पनि सञ्चालन नभइरहेको अवस्थामा निगमका कर्मचारी संगठनका प्रतिनिधिले भने आगामी 5 वर्षमा 25वटा जहाज खरिदका लागि सरकार समक्ष आग्रह गरेका थिए। त्यसको जवाफमा प्रधानमन्त्री ओलीले निगमको प्रभावकारी व्यवस्थापन नभएसम्म जहाज मात्र किनेर थन्काउने पक्षमा सरकार बिल्कुल नभएको प्रश्न पार्नुभयो।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले संसदीय अभ्यासमा कमी कमजोरी रहेको भन्दै यसलाई सुधार गर्नुपर्ने बताउनु भएको छ।
संघीय संसदका सांसदहरूको भिडियो प्रोफाइल सार्वजनिक गर्न संघीय संसद सचिवालयले सोमबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा उहाँले कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्ने भएकाले सबै गम्भीर हुनुपर्ने बताउनुभयो। संसदलाई मर्यादित बनाएर सकारात्मक रूपमा अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
सम्झेर पनि हामीले यो आजैका दिन सुरु गऱ्यौँ। केही एडिटिङ गर्न बाँकी छ, त्यो हुँदै गर्छ। केही समयपछि 11 बजे फेरि अर्को यो संसद दिवसको औपचारिक कार्यक्रम पनि छ। हामीले यो अवसरमा यो संसद दिवसमा संसदीय अभ्यासमा हाम्रा कमी कमजोरहरू छन्। संसद स्थापना हुने, खोसिने, फेरि रिइस्ट्याब्लिस हुने, फेरि खोसिने, यो क्रम नेपालमा छ। यसलाई हामीले संस्थागत रूपले विकास गर्न आवश्यक पनि छ। यो अवसरलाई हामीले त्यो रूपमा पनि चिन्नु बुझ्नुपर्छ। जे होस्, आजको यो कार्यक्रम कमी कमजोरीका बावजुद हाम्रो सकारात्मक थालनी हो भने बुझिदिनु भयो भने हामी सबैलाई त्यसलाई हौसलामै प्रदान गर्छ।
संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका 334 जना सांसदहरूको भिडियो प्रोफाइल तयार पारेको हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले अन्तर्राष्ट्रिय भारतीय फिल्म एकाडेमी अवार्ड आइफा नेपालमा गर्न दिने सरकारले निर्णय गरेको भए पनि बजेट भने नछुट्याएको बताउनु भएको छ।
चलचित्र विकास बोर्डको 19औं वार्षिक उत्सवको अवसरमा सोमबार आयोजित कार्यक्रममा उहाँले आइफाले नेपालमा कार्यक्रम गर्ने भनेर ठाउँ मागेको ठाउँ उपलब्ध गराउने निर्णय गरिएको बताउनुभयो। आइफा नेपालमा आयोजना गर्दा देशलाई घाटा नहुने भन्दै देशकै प्रचार प्रसारमा सहयोग पुग्ने पनि उहाँले बताउनुभयो। उहाँले खोजमूलक पत्रकारिता गर्न पनि सञ्चार मन्त्रीलाई सुझाव दिनुभयो। सरकारले जे गरे पनि खाली आलोचना मात्रै हुने गरेको गुनासो गर्दै उहाँले काङ्ग्रेसलाई रुखको टुप्पामा बसेर जरो हल्लाए भन्ने भ्रममा नपर्न सुझाव दिनुभयो।
मैले रिपोर्टिङ पढाएको छु विभिन्न। सञ्चार मन्त्रीले भन्यो 1 अर्ब पैसा दिने, कसलाई? आइफालाई। मैले पाना पल्टाउँछु पनि छैन, निर्णयमा सही गरेर कपी पनि मैले अहिले सार्वजनिक गरिदिने गरेको छ। भन्न त साथीहरू भन्नुहुन्छ, लुकाउँछ सरकारले सूचना, सही गरेर जारी गर्ने गरेको छ आधिकारिकताको निम्ति। यो पल्ट त्यो जारी गरेमा काहीँ छ त्यस्तो 1 अरब दिने भन्ने? जम्मा एउटा वाक्य छ त्यहाँ। त्यो गर्नका निम्ति स्वीकृति दिने, स्वीकृति दिने, आइफा अवार्ड गर्नका निम्ति स्वीकृति दिने, कसैले अनुमति माग्यो स्वीकृति दिने, स्वीकृति दिने काम त दिनु पर्यो। इभेन्ट म्यानेज गर्नको निम्ति पनि हामीले त्यहाँ 1 रुपियाँ पनि दिने कुरा उल्लेख गरेको छैन। अर्को एउटा कुरा छ यहाँनिर भन्नै पर्ने, त्यो बालाजुको जग्गा खै कसले खाएको त्यो? अब मैले हात नहाली छोडिदिन्न, फिर्ता नलिएरै छोडिदिन्न। यहाँ साँचो बोल्न नपाइने, मन्त्रीले चाहिँ बोल्न हुँदैन, किनभने मन्त्री हो भनेर। मन्त्री हुन्जेल बोल्न नदिने, गर्न नदिने, मन्त्रीबाट खुस्केपछि के स्याबासी भन्ने कि केही गर्न सकेन भन्ने, के भन्ने भन्ने चाहिँ के? मन्त्री हुन्जेल बोल्नुहुन्न मन्त्रीले, मन्त्री भएर पट्टा बोल्छ भन्छन्। बोल्दा त यस्तो हालत छ, नबोल्यो भने के हालत हुन्छ? बालाजुको जग्गा खै खै त्यहाँको जग्गा खै? पत्रकारहरूले कुरो उठाएको चलचित्रकै होला नि त कुरा। एकदम हामी आफूले गर्नुपर्ने काममा पनि ध्यान दिएको छैन। त्यो पानी मुनि गए पनि छोडिन्न, त्यो सरकारी जग्गा हो, सरकारले यसलाई दिएको हो, के भन्छ यो चलचित्र को प्रवर्धन होस् भनेर दिएको जग्गामा व्यक्तिले क्याप्चर गरेर मोज मस्ती उडाउने अनि चलचित्रको विकास भएन भने कुरा गर्यो भने अनि तानाशाह यो मन्त्री कसैका कुरा सुन्दैन भनेर ठुलो स्वरले बोल्छ भनेर। स्वर त यस्तै छ, के गर्नु?
यस्तै मन्त्री बास्कोटाले विदेशी च्यानलमा क्लिन फिड लगाएरै छाड्ने पनि बताउनुभयो। कार्यक्रममा वरिष्ठ 15 जना कलाकारलाई विशेष सम्मान गरिएको थियो।
आफ्नो प्रेममा बाधक बनेपछि एक छोरीले आफ्नी 60 वर्षीय आमाको हत्या गरेको खुलेको छ।
आइतबार भक्तपुरको चागु नारायण नगरपालिकामा 60 वर्षीय सावित्री भट्टराईको धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। महानगरीय अपराध महाशाखाले सोमबार पत्रकार सम्मेलन गर्दै घटनाको अनुसन्धानका क्रममा सावित्रीको हत्या उनकै कान्छी छोरी ईश्वरी भट्टराईले गरेको खुलेको जनाइएको हो। हत्या आरोपमा प्रहरीले ईश्वरी, दुई भारतीय नागरिक सहित 4 जनालाई पक्राउ गरेको अपराध महाशाखाका एसएसपी सहकुल थापाले जानकारी दिनुभयो। पक्राउ पर्ने भारतीय नागरिकमा मोहम्मद नैसाब, अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद राहिस रहेका छन्। मोहम्मद नैसाब र ईश्वरी बीच प्रेम सम्बन्ध रहेको र आमा सावित्री बाधक बनेपछि हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुलेको एसएसपी थापाले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो।
श्रीमानको चाहिँ एयरपोर्ट नजिकै एउटा होटलमा काम गर्नुहुने रहेछ। बेलुका प्राय उहाँ घरमा नजाने, कहिले कहिले जाने र त्यसले गर्दाखेरि उहाँसँग चाहिँ त्यस्तो इभन अब अहिलेको उसमा चाहिँ त्यो उसको श्रीमानसँग, ईश्वरी भट्टराईको श्रीमानसँग पनि उसले त्यो मोहम्मद नसिरले कुरा गरेको र उसको विषयमा, ईश्वरी भट्टराईको विषयमा चाहिँ केही कुराहरू गरेको पनि छ। त्यो विस्तृत अनुसन्धानबाट हामीले पछि के भएको, कुन हिसाबले के कुरा गरेको रहेछ भन्ने कुरा हामी पछि खुलाउँछौँ। पहिला पहिला मोहम्मद नसुद र ईश्वरी भट्टराई चाहिँ गार्मेन्टसँगै काम गरेको र त्यसैबाट यिनीहरूको पहिलो चिनाजानी भएको।
छोरीले आमाको हत्याका लागि 12 लाख सुपारी दिएको र मोहम्मदले भारतबाट 2 जना झिकाएर हत्या गरेको प्रहरीले जनाएको छ। आइतबार बिहान मोटरसाइकलमा आएका व्यक्तिले सोनाम थापा मगरको घरमा बस्दै आएकी सिन्धुपाल्चोक बाँडे गाउँ घर भएकी सावित्रीको हत्या गरेको थियो।
सभामुख कृष्णबहादुर महराले लोकतन्त्र र गणतन्त्रका लागि योगदान गरेका दलबीचको अन्तर्विरोधमा कोही खेल्न नसकोस् भनेर सचेत भएर अघि बढाउनु पर्ने बताउनु भएको छ।
पूर्व सांसद मञ्च नेपालद्वारा 61औं संसद दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले विगतको अनुभवबाट वर्तमानको चुनौतीलाई पार लगाउँदै अनुकूल र सम्भावनायुक्त भविष्यको मार्ग सुनिश्चित गरेर अघि बढ्न सक्नुपर्ने बताउनुभयो। विगतको कमी कमजोरीलाई लिएर एक आपसमा दोषारोपण गर्न नहुने उहाँको भनाइ छ। उहाँले संसदीय अभ्यास धरापमा परेको बहसका बारेमा समीक्षा गर्नुपर्ने धारणा पनि राख्नुभयो।
यसको पछाडिको कारण के हो भनेर हामीले एक अर्कामा दोषारोपण गर्ने होइन, हामीले आफैले आफैलाई बुझ्नुपर्छ कसका कारणले यो संसदीय अभ्यास धरापमा पर्ने गरेको हो। यहीले मैले विगत भनेको। विगतमा हामीले सङ्घर्ष गर्नु परेको कारण, हामीले पाएका अधिकारहरू गुम्नुको कारण बारेमा हामीले आत्मसमीक्षा गम्भीरतापूर्वक गर्नु जरुरी छ। म यति कुरा भन्न चाहन्छु। हामी फेरि सहकार्य गरौँ। सबै वक्ता मित्रहरूले भन्नुभएको जस्तै हामी सङ्घर्षबाट आएका आन्दोलनका उपजका सबै शक्तिहरू, चाहे पूर्व हो चाहे वर्तमान, हामी सबैले आत्मसमीक्षा गरेर हाम्रो सम्भावनायुक्त भविष्यलाई सुनिश्चित गर्ने दिशामा अगाडि जानुपर्छ। हाम्रो बिचको अन्तर्विरोधमा कोही खेल्न नसकोस् भन्नेमा हामी सचेत हुनुपर्छ। आजको यो कार्यक्रम वास्तवमा हामीले संयुक्त रूपले जुन आयोजना गऱ्यौँ यसले यही सङ्केत गर्न खोजेको छ। म यहाँहरूलाई यो काममा लाग्न विशेष आग्रह गर्न चाहन्छु।
कार्यक्रममा मञ्चद्वारा वार्षिक रूपमा प्रकाशित बुलेटिनको चौथो अङ्ग लोकार्पण गरिएको थियो। मुलुकमा प्रजातन्त्र स्थापना भएपछि पहिलो पटक 2015 सालमा भएको संसदीय निर्वाचनमा विजयी भएका सांसदले शपथ लिएको दिन असार 16 गतेलाई संसद दिवसको रूपमा मनाउने गरिएको छ।
संविधानको मर्म र समानुपातिक समावेशी सिद्धान्त विपरीत प्रकाशन गरिएको भन्दै लोकसेवा आयोगको विज्ञापन रद्द गर्नुपर्ने मागसहित प्रदर्शन गरिएको छ।
आदिवासी जनजाति र दलित समुदायका अगुवाले सो विज्ञापन संविधान, कानून तथा सामाजिक न्यायको सिद्धान्तको प्रतिकूल भएको भन्दै सोमबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आयोगले जेठ 15 गते स्थानीय तहका लागि विभिन्न सेवा र समूह छुट्याएर प्राविधिक र अप्राविधिक पदमा जम्मा 9161 जनाको खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्तिको विज्ञापन गरेको थियो। उनीहरूले सो विज्ञापन रद्द गरी आरक्षण सुनिश्चित गरिएको विज्ञापन पुनः प्रकाशित गर्नुपर्ने समेत माग गरेका छन्।
कार्यक्रममा अधिकारकर्मीहरूले आयोगले उत्पीडित समुदायलाई पाखा लगाउने उद्देश्यले असमावेशी विज्ञापन प्रकाशन गरेको भन्दै तत्काल रद्द गरेर आरक्षण सुनिश्चित गरिएको विज्ञापन पुनः प्रकाशित गर्नुपर्ने माग गरेका थिए।
विज्ञापन खारेज गर, करार भर्ती मान्दैनौँ, आरक्षण सहितको विज्ञापन पुनः प्रकाशित गर, करार भर्ती मान्दैनौँ, करार भर्ती मान्दै, संविधान प्रदत्त समानुपातिक समावेशिता सुनिश्चित गर।
अब एकैछिन विश्रामको पालो। छोटो विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा टेनिस प्रतियोगितामा सहभागी हुन आज भुटानतर्फ प्रस्थान गर्नुभएको छ।
भुटान टेनिस फेडरेसनको थिम्पूमा आयोजना गर्ने 5औं भारत भुटान मैत्री टेनिस प्रतियोगितामा भाग लिन उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। मंगलबार भोलिदेखि सुरु हुने उक्त प्रतियोगितामा सहभागी भई उहाँ यही असार 21 गते स्वदेश फर्कने कार्यक्रम रहेको पार्टीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्तमा कुराकानी गर्दै अध्यक्ष थापाले उक्त प्रतियोगितामा मुलुकको प्रतिष्ठा उचाइमा पुर्याउन आफूले भूमिका निर्वाह गर्ने प्रतिक्रिया दिनुभयो। फुटबलको राष्ट्रिय खेलाडी समेत रहनुभएका अध्यक्ष थापा यसअघि अल इन्डिया लङ टेनिस एसोसिएसनले भारतमा आयोजना गरेको अन्तर्राष्ट्रिय टेनिस प्रतियोगितामा प्रथम हुनुभएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी मौलिक हक आम नागरिकले उपभोग गर्न पाउने अवसर सिर्जना गर्न भन्दै नयाँ स्वास्थ्य नीति 2076 सार्वजनिक गरेको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै 6वटा उद्देश्य, 25 नीति र 146 रणनीति रहेको स्वास्थ्य नीति सार्वजनिक गर्नुभएको हो। सङ्घीय संरचना अनुरूप सबै किसिमका स्वास्थ्य प्रणालीलाई विकास, विस्तार र सुधार, सबै तहका स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवाको गुणस्तरमा सुधार, सहज पहुँच सुनिश्चित, अति सीमान्तकृत वर्गलाई समेट्दै सामाजिक स्वास्थ्य सुरक्षा पद्धतिलाई सुदृढ गर्नु नयाँ नीतिको उद्देश्य रहेको यादवले जानकारी दिनुभयो। सबै तहका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिम निशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित, स्वास्थ्य बीमा मार्फत विशेषज्ञ सेवाको सुलभ पहुँच, सबै नागरिकलाई आधारभूत आकस्मिक स्वास्थ्य सेवाको पहुँच विस्तार गरिने मन्त्रालयको नीति रहेको छ। यसैगरी जनसाङ्ख्यिक तथ्याङ्क व्यवस्थापन, अनुसन्धान तथा विश्लेषण गरी निर्णय प्रक्रिया तथा कार्यक्रम तर्जुमासँग आबद्ध प्रतिजैविक प्रतिरोधलाई न्यूनीकरण गर्दै सङ्क्रामक रोग नियन्त्रण तथा व्यवस्थापनका लागि एकद्वार स्वास्थ्य पद्धतिको विकास तथा विस्तार गरिने विशेष नीतिमा समेटिएको छ। जनशक्ति, पूर्वाधार, उपकरण र औषधि जस्ता स्वास्थ्य सेवाका अति आवश्यकीय क्षेत्रको विकास र विस्तारमा सरकारको प्राथमिकता रहेको मन्त्री यादवले जानकारी दिनुभयो।
नीति 2000 भन्दाखेरि 48 र राष्ट्रिय स्वास्थ्य नीति 2071 रहेको छ। योभन्दा अगाडि ती सबैलाई समीक्षा गरेर र तिन नीतिको कार्यान्वयन फलोअप नै अहिलेसम्म हामी आइपुगेका हौँ र अब यसलाई देखा परेका समस्याहरू, बदलिएको परिस्थिति र चुनौतीहरूलाई ध्यानमा दिएर मुलुकको आवश्यकता, स्वास्थ्यमा आएका परिवर्तनहरू समेतलाई लिएर अलिक दूरदर्शी हिसाबले एउटा लामो समयसम्म जाने गरी स्वास्थ्य नीति तय गर्न त्यही आधारमा टेकेरै तय गरिएको हो र कार्यान्वयन गर्नलाई नै गरिएको हो। कार्यान्वयन क्रमशः हुँदै जान्छ र जहाँसम्मको कतिपय कुराहरू चाहिँ के भन्दाखेरि हाम्रा मुलुकमा रहेका साधन, स्रोत र शक्तिलाई उपयोग गर्दै अगाडि बढ्दै र त्यसलाई वृद्धि गर्दै जानुपर्ने हाम्रो अवस्था हो। त्यसअनुसार सेवा प्रवाहलाई अगाडि बढाउँदै लाने हो र विपन्न नागरिक आमा सुरक्षा, विपन्न नागरिक उपचारका रकमहरू पठाइसकिएको छ। पठाउन अलिक ढिलो भएको हो, तर त्यो गइसकेको छ। मातृत्व र प्रजननको अधिकार महिलाको अधिकार हो। यो कुरालाई एउटा राइट्सको रूपमा नेपालले स्थापित गरेको छ। धेरै मुलुकहरू, विकसित मुलुकहरूले पनि स्थापित गर्न धेरैले सकेका छैन। यो ऐनको विषयमा यहाँहरूले हेर्नुहोला, यो ऐनले महिलाहरूलाई निकै अधिकार सम्पन्न बनाएको छ र यो कार्यान्वयनमा अगाडि बढ्छ।
उहाँले बीमा कार्यक्रममा सबै जनतालाई समेट्ने नीति सरकारको रहेको भन्दै यस क्षेत्रलाई सुदृढ बनाउन थप लगानी गरिने बताउनुभयो। गत ज्येष्ठ 10 गते मन्त्रीपरिषदको बैठकले उक्त नीति स्वीकृत गरेको थियो। पछिल्लो स्वास्थ्य नीति 2071 कार्यान्वयनमा आएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणमा खटिएका 19 जना प्राविधिकलाई कारबाही गरेको छ।
प्राधिकरण अन्तर्गत भूकम्प प्रभावित जिल्लाका विभिन्न स्थानीय तहमा खटाइएका ती प्राविधिक विभिन्न गैर कानुनी काममा संलग्न रहेको आरोपमा कारबाही गरिएको हो। भूकम्प पीडितबाट गैर कानुनी रूपमा रकम असुलेको, पीडितलाई दुःख दिएको, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको हस्ताक्षर कित्ते गरी हाजिर सिफारिस गर्ने गरेको, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र जिल्ला आयोजना कार्यान्वयन इकाइले दिएका निर्देशन पालना नगरेका कारण कारबाही गरिएको प्राधिकरणले जनाएको छ। ती प्राविधिकको करार सम्झौता भङ्ग गरी नियम अनुसार कारबाही गरिएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले बताउनुभयो। कारबाहीमा पर्नेमा 12 इन्जिनियर, 5 सब इन्जिनियर र 2 जना सहायक सब इन्जिनियर रहेका छन्। तीमध्ये नुवाकोटमा कार्यरत 8, काभ्रे पलाञ्चोकमा कार्यरत 3, सिन्धुपाल्चोकमा कार्यरत 2, दोलखामा कार्यरत 2, धादिङमा कार्यरत 2 जना रहेका छन्। यस्तै भोजपुर र सोलुखुम्बुमा कार्यरत 1-1 जना प्राविधिक पनि कारबाहीमा परेका छन्।
नेपाल धितोपत्र बोर्डले वित्तीय साक्षरता अभिवृद्धिका लागि काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था OECD INFE सँगको सहकार्यमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ।
मंगलबार र बुधबार 2 दिन काठमाडौँमा हुने उक्त सम्मेलनमा विभिन्न 40 देशका 125 जनाको सहभागिता हुने बोर्डले जनाएको छ। विकसित देशहरूमा वित्तीय साक्षरता कुल जनसङ्ख्या 60 देखि 65% रहेको, तर नेपालमा वित्तीय साक्षरता कुल जनसङ्ख्या 18% मात्र भएको सन्दर्भमा यस्तो सम्मेलन फलदायी हुने नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले जानकारी दिनुभयो। वित्तीय साक्षरता, वित्तीय समावेशिता, वित्तीय ग्राहक सुरक्षा तथा जनसाङ्ख्यिकीय परिवर्तन जस्ता विषयमा धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक, बीमा समिति लगायतका निकायले धेरै काम गर्नुपर्ने देखिएको उहाँले बताउनुभयो।
लगानीकर्तालाई साक्षरता जुन सचेतना भनेका छौँ नि, त्यो चाहिँ खास गरेर लगानीकर्ताहरू अझ यो त्यसलाई अब अर्को हिसाबले चाहिँ अब ऊ सम्बन्धी ग्राहकहरूलाई गराउने हिसाबको पर्छ। र धेरै देशहरूमा अब यो मतलब फाइनेन्सियल एजुकेसन भनेको त तपाईँको के भने धेरै कुरा त्यसमा पर्छ, जस्तो अब ब्याङ्किङ, बिमा, कसरी ब्याङ्किङ खाता खोल्ने, ऋण कसरी लिने सबै, अनि बिमा, त्यस पछाडि यता अब सेवनको अन्तर्गत कसरी कारोबार गर्ने, यी सबै जसले गर्दाखेरि फाइनेन्सियल एजुकेसन लिएर जीवनलाई चाहिँ एउटा समृद्ध बनाउने र त्यो क्रममा त्यसैमा स्किल पनि जोडिएको छ। जस्तो अहिले हाम्रो हेर्दाखेरि चाहिँ के भने अब साक्षरता त झन्डै 70% भएको छ, तर वित्तीय साक्षरताको खास तथ्याङ्क छैन। तर एउटा अध्ययनबाट चाहिँ करिब 18% वित्तीय साक्षरता नेपालमा छ भनेर चाहिँ तथ्याङ्क आएको छ।
यसैबीच धितोपत्र बोर्डले रजत जयन्तीको उपलक्ष्यमा बोर्डको रजत जयन्ती लोगो, रजत जयन्ती स्मारिका सिक्का सार्वजनिक गरेको छ। सरकारको स्वीकृतिमा नेपाल राष्ट्र बैंक टक्साल महाशाखाले 29 मिलिमिटर 100 मिटरको 8.5 ग्राम तौल भएको कुप्रो निकेल धातुको रु 100 दरको सिक्का बोर्डका अध्यक्ष डाक्टर कार्कीले सार्वजनिक गर्नुभएको हो। बोर्डले 2500 दरको यस्तै सिक्का पनि निकाल्ने तयारी गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा सोमबार भएको शक्तिशाली विस्फोटमा परी 34 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। यस विस्फोटमा परी अन्य 68 जना घाइते भएका छन्।
टोलो समाचार समितिका अनुसार विस्फोटपछि सम्भावित तालिबान आतंककारीहरू एक निर्माणाधीन भवनमा छिरेका र सोही स्थानमा सुरक्षा बल र आतंककारीबीच दोहोरो गोली हानाहान भएको प्रत्यक्षदर्शीहरूले जानकारी दिएका छन्। सुरुमा आतंककारीले विस्फोटक पदार्थ बोकेको एक कारलाई विस्फोट गराएको पनि प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। निर्माणाधीन भवनमा दोहोरो गोली हानाहान भएको र केही समयपछि सुरक्षा अधिकारी सो स्थानमा पुगेको र स्थिति नियन्त्रणमा लिएको जनाइएको छ। आक्रमण भएको यस स्थानमा सुरक्षा अधिकारीले नियन्त्रणमा लिन घेरा लगाएर पत्रकारहरूलाई समेत यस इलाकामा जानका लागि अनुमति नदिएको समाचारमा जनाइएको छ। आक्रमण र यसपछिको अवस्थाको बारेमा तालिबानी समूह लगायत प्रहरीले पनि कुनै टिप्पणी गरेको छैन। यस समाचारको विस्तृत विवरण प्राप्त भएको छैन। घाइतेमध्ये कैयौंको अवस्था चिन्ताजनक रहेको बीबीसीमा उल्लेख गरिएको छ। मृतकको संख्या बढ्न सक्ने पनि आशंका गरिएको छ।
अब खेलकुद समाचार। मलेसियामा मंगलबार भोलिदेखि सुरु हुने एसिसी 19 वर्ष मुनिको इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको आफ्नो उद्घाटन खेलमा नेपाली युवा टोलीले चीनसँग प्रतिस्पर्धा गर्ने भएको छ।
विभिन्न 7 राष्ट्र सहभागी उक्त प्रतियोगितामा नेपालले उपाधि जित्ने लक्ष्यका साथ बुधबार मलेसियाको किनरारा ओभल क्रिकेट मैदानमा चीनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसअघि सन् 2017मा मलेसियामा नै भएको यस प्रतियोगिताको अघिल्लो संस्करणको फाइनलमा नेपालले हङकङलाई 5 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। भोलिको उद्घाटनमा दुई खेल हुनेछ, जसमा आयोजक मलेसिया र थाइल्यान्ड भिड्नेछन् भने अर्को खेलमा सिङ्गापुर र चीन भिड्नेछन्। प्रतियोगितामा समूह एमा रहेको नेपालले आफ्नो दोस्रो तथा समूह चरणको अन्तिम खेल असार 20 गते सिङ्गापुरसँग खेल्नेछ। नेपालको समूहमा चीन र सिङ्गापुर सहभागी छन्। प्रतियोगितामा यसअघि 8 राष्ट्रले सहभागिता जनाउने भनिए तापनि प्रतियोगिता सुरु हुनु केही दिन अघि मात्रै म्यानमारले नाम फिर्ता लिएको थियो। समूह एमा रहेको म्यानमारले नाम फिर्ता लिएसँगै उक्त समूहमा 3 टोली मात्रै सहभागी भएका छन्। नेपालले एक खेलमा मात्रै जित हासिल गरे सेमी फाइनलमा स्थान बनाउनेछ। यस्तै समूह बीमा भने 4 राष्ट्र छन्, जसमा आयोजक मलेसियासँगै भुटान, हङकङ र थाइल्यान्ड छन्। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलका लागि स्थान बनाउनेछन्। यस प्रतियोगिताबाट विजेता बन्ने टोलीले श्रीलङ्कामा आयोजना हुने 19 वर्ष मुनिको एसिया कपमा छनौट हुन पाउनेछ। यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल कुस्ती संघ पुनर्गठन गरेको छ। अस्तित्वमा रहेका दुई कमिटीलाई भङ्ग गर्दै राखेपले संघलाई पुनर्गठन गरेको हो। राखेपले पुनर्गठन गरेको संघको अध्यक्षमा राज माहेमत मिया अन्सारी रहेका छन्। 16 सदस्यीय संघको वरिष्ठ उपाध्यक्षमा समीम मिया अन्सारी, उपाध्यक्षमा राम गौचन ठाकुर, मनोहर राईमाझी र बसन्त कोइराला, सचिवमा साहिल अन्सारी, कोषाध्यक्षमा जबरुल्ला मिया मन्सुरी रहेका छन्। यस्तै सदस्यमा ललन प्रसाद यादव, जितन अन्सारी, डाक्टर प्रमाचन्द सेन, सानु माया, निसार अहमद खान, जुनेद इद्रिसी, सलामत राइन, नन्दलाल यादव रहेका छन्। राखेपले असार 9 गते गरेको निर्णयबाट संघ पुनर्गठन गरिएको हो। यसअघि कुस्ती संघ दुई कमिटीमा रहेको थियो। नारायण देव राणाको अध्यक्षतामा रहेको संघलाई राखेपको मान्यता थियो। यस्तै राजमोहन अन्सारी नेतृत्वको संघलाई नेपाल ओलम्पिक कमिटीले मान्यता दिएको थियो।
नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाद्वारा साझाका 20वटा नयाँ बस यातायात समितिलाई हस्तान्तरण। यातायातलाई व्यवस्थित बनाउन ठूला बसको आवश्यकता। नेपाल एयरलाइन्सको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउन प्रधानमन्त्री ओलीको निर्देशन। आर्थिक रूपमा कमजोर बनेको निगमद्वारा सरकारसँग रु 20 अर्ब माग। सङ्घीय संसदका सांसदहरूको भिडियो प्रोफाइल सार्वजनिक। संसदीय अभ्यासका कमी कमजोरीलाई सुधार गर्नुपर्ने सभामुख महराको भनाई। भक्तपुरको चागुनारायणमा आफ्नै छोरीले गरिन् धारिलो हतियार प्रहार गरी आमाको हत्या। प्रेमीसँग मिलेर हत्याको योजना बनाएकी छोरी सहित 4 जना पक्राउ। र मलेसियामा भोलिदेखि 19 वर्ष मुनिको इस्टर्न रिजन क्रिकेट प्रतियोगिता सुरु। उद्घाटन खेलमा नेपालले चीनसँग प्रतिस्पर्धा गर्ने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।